गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन मिरिक इन्जिनियरिङ विभागद्वारा सौरेनी साई रोड खप्तावली गाउँदेखि सिक्किमे गाउँसम्म पुग्ने सडक निर्माण कार्यको शिलान्यास शनिबार भयो, जसको शिलान्यास गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सौरेनी समष्टिका कार्यकारी सभासद अरुण सिक्चीले गरे। स्थानीय अजित प्रधानले लामो समयदेखि क्षेत्रका मानिसहरूले यातायातमा समस्या झेल्न परिरहेको कुरोलाई ध्यानमा राखेर सुगम यातायातको व्यवस्था गरिदिने जीटीए प्रमुख कार्यपाल अनित थापा अनि क्षेत्रीय सभासद अरुण सिक्चीसित आवेदन गरेपछि सडक निर्माण कार्यको शिलान्यास भएपछि निर्माण कार्यहरू पनि भएको बताए। तिनले उक्त सडकले दुधे जिरो हुँदै मिरिकलाई जोड्ने पनि जानकारी गराउँदै सडक निर्माणले स्थानीय मानिसहरूले यातायातमा भोग्दै गरेको समस्या समाधान भएर जाने बताए। तिनले सडक निर्माणको पहल गरिदिएकोमा जीटीए प्रमुख कार्यपाल अनित थापा अनि क्षेत्रीय सभासद अरुण सिक्ची अनि विभागीय अधिकारीहरूप्रति गाउँवासीको पक्षबाट आभार प्रकट गरे। तिनले सडक निर्माणको लागि प्रजन राई, विजय राई, नरेश प्रधान, अजित प्रधान, समीर राई, सुधीर राई, रामबहादुर सुब्बा, सुनिल प्रधान, सुभाष चन्द्र प्रधान, हर्कमान सुब्बाले जमिन दान गरेको जसको लागि पनि हामी आभार प्रकट गर्दछौँ भने। उक्त सडक निर्माण कार्य ओम ज्योति डेभलपरका धीरज प्रसादले लगभग 43 लाखको लागतमा सुरु गरेका छन्। यस अवसरमा बोल्दै क्षेत्रीय कार्यकारी सभासद अरुण सिक्चीले गाउँवासीले लामो समयदेखि यातायातमा भोग्दै गरेको समस्या अब समाधान हुनेछ भने। तिनले गाउँवासीलाई आपसी एकता र तालमेल कायम राखेर क्षेत्रलाई विकासको मार्गमा अग्रसर गराउने आह्वान गरे।
सम्पूर्णमा है र अप्पर सौरेनी बस्ती सिक्किमे गाउँबाट हामी सम्पूर्ण जनताहरू आज यस यो लिङ्क रोडको एउटा शिलान्यास कार्यक्रम हाम्रा क्षेत्रीय सभासद अरुण सिक्चीको उपस्थितिमा हामीले भव्यताका साथमा हामीले आज सम्पन्न गर्न सफल भएका छौँ। र हामी सम्पूर्ण गाउँवासीको तर्फबाट श्रीमान अनित थापाज्यू सरलाई अनि हाम्रा क्षेत्रीय सभासद अरुण सिक्चीज्यूलाई अनि हाम्रा सम्पूर्ण यस जमिन दिने जमिनदाताहरूलाई हामी सौरेनी बस्ती सिक्किमे गाउँको तर्फबाट हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने यस दिनलाई हामीले पर्खेर आएको हाम्रो अब उमेर अहिले 40 वर्ष पुगिसक्यो है, र अब गाडीको सुरुवात र यातायात गर्नुमा हामीलाई धेरै नै अब सुविधा पर्न गएको छ। बिमारीदेखिको लिएर सरसामानहरू ल्याउनु जानु र सम्पूर्ण जनताहरूलाई हामी यो पनि आह्वान गर्न चाहन्छौँ कि यो बाटो जुन चाहिँ अहिले हामीले लिङ्क रोड अहिले जुन चाहिँ बनिँदैछ, यो बनिनुमा चाहिँ एकदमै ठुलो जमिनदाताहरूले जमिन दिएर है यो बस्तीको बाटो भएकोले गर्दाखेरि चाहिँ एकदमै हामीलाई जमिन मिलाउनु अलिकति टाइम लागेकोले गर्दाखेरि हामीलाई अलिकति यो समय लिनु परेको छ। र अरू साथीहरूले भन्नुहुन्छ होला किन यति साह्रो ढिलो भयो भनेर है। र अब अरू जग्गा हामीलाई जाँदाखेरि हामीलाई मनमा लाग्थ्यो सबै जग्गा जान्छौँ हामी, कहाँ कहाँ बिहाबटुलतिर जाँदा भयो, गाउँ घुम्दाखेरि हामीलाई थाहा हुन्थ्यो कि अरू सबै जग्गा चाहिँ हाम्रो बाटो बनिसकेको छ, तर हाम्रै गाउँमा मात्रै पछाडिएको थियो। तर किन भन्दाखेरि चाहिँ हाम्रो बारी चाहिँ जुन चाहिँ रेजिस्टर जमिन भएकोले गर्दाखेरि चाहिँ यहाँनिर जुन चाहिँ 500 मिटरको बाटो बनिँदैछ अहिले जम्मा गरी 9-10 जनाको चाहिँ जमिन परेको छ है। र त्यसले गर्दाखेरि हामीले एनओसीहरू मिलाउनुको लागि अलिकति ढिलै भएको छ। र जे भए पनि अब हाम्रो यो सबै काम कुरो एनओसीहरू मिलेर है र इन्जिनियरिङ डिपार्टमेन्टसँग मिलेर, हाम्रो सभासदहरूसँग मिलेर, हाम्रो जिटिएसँग मिलेर यो जुन चाहिँ 500 मिटरको बाटो लिङ्क रोड छ यो एकदमै सफलतापूर्वक सम्पन्न भएर गएको छ। र यो लिङ्क रोडले चाहिँ हाम्रो जुन चाहिँ यो 4-5 घरलाई मात्रै सुविधा होइन र सम्पूर्ण जनताहरूलाई एकदमै सजिलो परेको छ। जस्तै यो बाटो अल्टरनेटिभ भएर गएको छ कि भोलिको दिनमा घाइबारीको बाटो बिग्रेको छ भने सबैजना जुन चाहिँ गाडीको चालकहरू छ उहाँहरू जुन चाहिँ जिरोको बाटो भएर बुङकुलुङ भएर मन्जु भएर यो साई रोड भएर तपाईँहरू यहाँबाट डाइरेक्ट मिरिक जानु सक्नुहुन्छ। मिरिकबाट उता अब दार्जिलिङ, खरसाङ, कालिम्पोङ सबै जग्गा जानु सक्नुहुनेछ है। र अब हाम्रो जुन चाहिँ यो सपना थियो आज पुरा हुन गएको छ। र हामी सम्पूर्ण गाउँवासीको तर्फबाट हामी जिटिए चिफ अनित थापा सरज्यूलाई अनि क्षेत्रीय सभासद अरुण छिक्सीज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जुन चाहिँ यो हाम्रो अहिले बाटो बनिँदैछ यो एकदमै यो सिमेन्टेड बाटो हो र त्यसले गर्दाखेरि हामी सम्पूर्ण दाजुभाइ ड्राइभर दाजुभाइहरूलाई हामी यो आह्वान गर्न चाहन्छौँ कि एक महिना चाहिँ हामी यसलाई यो स्टक राख्नेछौँ है, यो गाडी स्टप गरिदिने अनुरोध गर्दछौँ र एक महिना पछि चाहिँ हामी यो गाडी सञ्चालन भयो भनेर हामी फेरि मिडिया मार्फत नै हामी जनाउनेछौँ। र सम्पूर्णलाई यसरी उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद है। र जति पनि बाटोमा काम गर्नु आउनुहुने, जुन चाहिँ तल सिलगढीबाट आउनुहुने मजदुर दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ है, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो गाउँको दाजुहरू, हाम्रो दिनेश दाजु भयो, रबिन दाजु भयो, हाम्रो आफ्नै घरको वरिपरिको समीर दाजुहरू भयो होइन, सबैलाई नै हामी गाउँवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।